नारदजी महाराजलाई देख्ने बित्तिकै कुमारहरू भन्नुहुन्छ, नारदजी आज हजुर यति दुखी किन हुनुभएको छ? हजुरको चेहरामा यो उदासीपन किन? कथम ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। आज हजुर यति दुखी किन हुनुहुन्छ और त्वरितम कुत्र गम्यते, इतने जल्दीमा हजुर कहाँ जाँदै हुनुहुन्छ? नारदजी महाराज भन्नुहुन्छ, महाराज मैले विचार गरेको थिएँ कि धरती मण्डलमा पृथ्वीमा बडा आनन्द हुन्छ, क्योंकि पृथ्वीमा ठुलो ठुलो तीर्थस्थलहरू छ, हो कि होइन? हामी जुन भूमिमा बस्छौँ, जुन पृथ्वी ब्रह्माण्डमा बस्छौँ, यहाँ पर ठुल्ठुलो तीर्थहरू छ। अब यहाँ नारदजी भन्नुहुन्छ, म समस्त तीर्थहरूमा गएँ, घुमे, भ्रमण गरेँ, तर मनमा शान्ति भएन। हामीहरू बाहिर जान्छौँ शान्तिलाई खोज्नको लागि। सज्जन वृन्द, जबसम्म आफ्नो भित्र शान्ति हुँदैन तबसम्म दुनियाँमा चाहे हजुर कोही भी जग्गामा जानुहोस्, शान्ति मिल्ने वाला छैन। त्यसै कारणले पहले अगर आप आफ्नो जीवनमा शान्ति चाहनुहुन्छ भने पहले मनमा शान्ति ल्याउनुहोस्, आफूमा शान्ति ल्याउनुहोस्, परिवारको वातावरण शान्तिमय बनाउनुहोस्, त्यसपछि मात्र समाजमा शान्तिको वातावरण हामी देख्न सक्छौँ। नारदजी महाराज भन्नुहुन्छ, अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। म ठुलो ठुलो तीर्थभूमिमा गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्रमा गएँ, प्रयाग, काशी, गोदावरी, हरिद्वार, हर जग्गा गएँ, तर कहीँ पर भी शान्ति मिलेन। नारदजी भन्नुहुन्छ, हर जग्गा मान्छेहरू झुट बोल्छन्, अशान्तिले बसेका छन्, एक दुसरेसँग झगडा छ। मान्छेहरूलाई सबै व्यक्ति आफ्नो ढङ्गले चलोस् यो इच्छा हुन्छ। यदि म भित्र कुनै स्वभाव छ भने हामी अर्को व्यक्तिमा पनि वही स्वभाव चाहन्छौँ। दुनियाँमा भगवानले रचना गर्नुभएको यस दुनियाँमा बहुत ज्यादा मान्छेहरू छन्। सबको चेहरा अलग छ, सबको नाक अलग छ, सबको कान अलग छ। फोटोकपी एक जैसा कोही पनि हुँदैन, कुछ न कुछ अलग हुन्छ। हर व्यक्तिको माइन्ड अलग हुन्छ, हर व्यक्तिको विचारधारा अलग हुन्छ, हर व्यक्तिको बानी आदत अलग हुन्छ, हैन? सब एक जस्तो हुँदैन। तर हाम्रो कमजोरी के हो? हामी सबको भित्र आफ्नो जस्तै बानी देख्न चाहन्छौँ, त्यसै कारण दुखी छौँ। जो जस्तो छ त्यसलाई त्यस्तै रहन दिनुहोस्, आफूलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। प्यार से बोलो। बाद नारदजी भन्नुहुन्छ, सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वराकाः कुटभाषिणः। सत्य छैन, दान छैन, दया छैन, पवित्रता छैन।
व्यक्ति आफ्नो पेटलाई भर्नको लागि मात्र काम गरिरहेका छन्। यो दुनियाँमा कोही पनि व्यक्ति अरूको लागि जिउँदैनन्, सब कोही आफ्नो आफ्नो स्वार्थ पूरा गर्नको लागि आएका छन्। त्यसै कारण कसैसँग धेरै उम्मेद नराख्नुहोस्। यदि हामी कोहीसँग इच्छा राख्छौँ, उसले हामीलाई यो गर्देला त्यो गर्देला, कोही कसैको लागि गर्दैन। यदि हजुरसँग हजुरको समय राम्रो चलेको छ भने पुरा भिड हजुरको पछि लाग्नेछ। यदि समय राम्रो छैन भने एक मान्छे पनि हजुरको पछि लाग्दैन, सबले साथ छोडिदिन्छन्। यसलिए जीवनमा यदि सुखी रहनु छ भने आफ्नो कर्मलाई सुधार्नुहोस्, क्योंकि हामीहरूले जस्तो कर्म गर्दछौँ त्यस्तै फल प्राप्त गर्दछौँ। नारदजी महाराज भन्नुहुन्छ कहीँ पनि शान्ति मिलेन, तीर्थहरूमा पनि शान्ति छैन। तीर्थमा गयो वही मान्छेहरू एक दुसरेलाई नराम्रो सोच्ने, झुट बोल्ने, अरूलाई कसरी तल झार्ने त्यसमा सोचिरहेका छन्। कभी कभी घरबाट वैराग्य लाग्यो, अरे घरमा त मन लाग्दैन, अब तीर्थमा गएपछि आनन्दले बस्ने। घरलाई छोडिदियौँ, झोला प्याक गरेर तीर्थमा गयौँ, काशी, बनारस, वृन्दावन गइयो और त्यहाँ गएर 2-4 दिन 2-4 महिना बसियो। जबसम्म हातमा पैसा छ त ठिक छ, सब कुछ खायौँ, खूब ऐश आराम गर्यौँ। त्यसपछि जब पैसा खतम, वैराग भी खतम। फिर उसके बाद हामी घरको रास्ता पकड्छौँ। तीर्थमा शान्ति छ? छैन। जसको बानी, जुन व्यक्तिको आदत घरमा लडाई झगडा गर्ने हुन्छ नि, वो दुनियाँको कुनै पनि कोनेमा जाओस्, वहीँ गएर लडाई गर्नको लागि आफ्नो लड्नेवाला शत्रु खोजिहाल्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना, पोखरा वालो बोलो ना। हजुरहरूको आवाज किन कमायो? भोक लागेर हो? रोटी खानु भएन? भोजन चावल नखानु भएको, खाएर आउनुभयो? हाँ, यति राम्रो भएर आउनु भएको छ, बोली पनि और ऊंचा निकाल्नुहोस्, एक बार जोड से बोल दो ना। आवाज यति ठुलो आउनुपर्छ जो घरमा सुतिराख्नु भएको छ नि उहाँहरूको कानमा पनि पुगोस्। थोडा जोड से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अब उसके बाद नारद जी महाराज भन्नुहुन्छ कहीँ पर भी मलाई शान्ति मिलेन, तर मैले एउटा घटना देखेँ, मसँग एउटा घटना भयो। कस्तो घटना? म गएको एक जग्गा वृन्दावनमा, वृन्दावन पुग्ने बित्तिकै समस्त तीर्थमा शान्ति पाइएन। त्यसपछि म वृन्दावन ब्रजधाममा पुगेँ। वहाँ पुग्ने बित्तिकै एक सुन्दर नारी बसेर रोइरहेकी छिन् और चारैतिर सुन्दर सुन्दर कमल नयनी पद्मलोचना नारीहरू बसिरहेका छन्, सेवा गरिरहेका छन्। और वही बगलमा साइडमा दुईवटा वृद्ध पुरुष मूर्छित अवस्थामा ढलिराख्नु भएको छ। म गएँ, मैले मनमा सोचे गएर सोधौँ के भएको छ होला, तर मनमा यो भाव आयो नारीहरूको बीचमा म पुरुष कसरी जाने। वापस लौट्दै थिए, आउँदै थिए, इतनैमा उन नारी ने आवाज लगाउनु भयो, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा गहरं वरम्। उन नारीले आवाज लाउनुभयो, हे साधु, एक पलको लागि रुक्नुहोस्, एक क्षणको लागि हजुर यहाँ बस्नुहोस् र मेरो मनको जो विचार छ, मेरो मनमा जुन संकट छ त्यसलाई दूर गर्नुहोस्। यदि सन्तको सङ्ग एक पलको पनि पाइयो भने हाम्रो जीवनको जुन समाधान छ त्यसलाई, समस्याको समाधान सन्तले गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवान को। बार जोड से बोल दिनु ना।
राधे राधे राधे।
हजुरहरू बस्नुहोस्, कथा अहिले पूर्ण भएको छैन, 6 बजे तक कथा हुन्छ। अच्छा, कथामा आनन्द आएको छ कि छैन? कति कति किलो? हाँ, त आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। कथा प्रसङ्गलाई हामीहरू सिधा अगाडि बढाउँ, बीचमा भजन पनि हुनेछ। त हजुर नउठिकन भावमा डुबेर सुन्नुहोस्। भागवत कथा भावको विषय हो। जबसम्म हामीहरू भावमा डुबेर सुन्दैनौँ तबसम्म कथा समझमा आउनेवाला छैन। और केवल पंडालमा बसेर मात्र पनि हुँदैन, हजुरको मन कहीँ और गएको छ भने कथा सुन्नको फाइदा हुनेवाला छैन। नारदजी महाराज जब भक्ति मैयालाई देख्नुहुन्छ, वापस जाँदै हुनुहुन्थ्यो, मैया भक्तिले आवाज लगाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे प्रभु, एक पलको लागि रुक्नुहोस्, क्योंकि जिन्दगीमा सन्तको आगमन भयो भने एक पल पनि यदि हजुरले सत्संग गर्नुभयो, सत्संगको अर्थ केवल कथा सुन्नु मात्र होइन, सज्जन पुरुषको सान्निध्यमा एक पल पनि हजुरले एक शब्द पनि सुन्नुभयो भने त्यसैलाई सत्संग भनिन्छ। और सत्संगको अवसर जीवनमा यूं ही मिल्दैन, जबसम्म भगवान कृपा गर्नु हुँदैन तबसम्म यस्तो अवसर प्राप्त हुँदैन। बिनु सत्संग विवेक न होई,
बिनु सत्संग विवेक न होए,
बिनु सत्संग विवेक न होई,
बिनु सत्संग विवेक न होए,
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न सोए,
राम कृपा बिनु सुलभ न सोई।
राम कृपा बिनु सुलभ न सोए।
जबसम्म हामी माथि भगवानको कृपा हुँदैन तबसम्म यस्तो सत्संग गर्ने मौका हामीलाई प्राप्त हुँदैन। हामी सबैको माथि भगवानको कृपा भएको छ, त्यसै कारण आज हामीहरू यस पण्डालमा बसेर भागवत कथा सुनिरहेका छौँ। नारदजीलाई जब भक्ति मैयाले निवेदन गर्नुभयो, देवर्षि नारदजी भन्नुहुन्छ, काशी त्वं का विमौचेमा नार्यः का पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी तुम और का च इमा, ये पद्मलोचना कमल नयनी नारीहरू को हुन्? हे देवी, आफ्नो मनको पीडालाई बताउनुहोस्। मैया भक्ति भन्नुहुन्छ, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतो ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ। मेरो नाम भक्ति हो और ये दो वृद्ध पुरुष मेरो पुत्रहरू हुनुहुन्छ। काल योगले यिनीहरू वृद्ध हुनुभयो। देखो, बडा आश्चर्यको दृश्य छ, माँ जवान और बेटा पुत्र।
वृद्ध हुनुभएको छ। बडो अजीब कुरा हो। नारदजी महाराजले जब सुन्नुभयो, नारदजी भन्नुहुन्छ कि चिन्ता नगर्नुहोस्, मैया भक्तिलाई सोध्नुभयो हजुरको जन्म कहाँ भयो? मैयाजी भन्नुहुन्छ उत्पन्ना द्रविडे साहम वृद्धिम कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताम गता। मेरो जन्म दक्षिण भारतमा भयो और उसके बाद कर्नाटकमा म ठुलो भएँ, कभी कभी महाराष्ट्र रहे, उसके बाद जैसे गुजरात पहुंची पुगी तो मैं वृद्ध हो गई। त्यसपछि जब हम पोखरा नहीं वृंदावन, पोखरा मुंह में इतना भर गया है, पोखरा पोखरा प्यार से बोलो।
राधे राधे।
आप हजुरहरूको प्रेमको कारण मुखबाट बार बार पोखरा निस्किरहन्छ। वृन्दावन भक्ति मैया पुग्नुभयो। वृन्दावन पुग्ने बित्तिकै जवान हुनुभयो। किन? वृन्दावनको महिमाको कारण। नारदजी भन्नुहुन्छ देवी ब्रजको महिमा, वृन्दावन धाम त साक्षात वैकुण्ठ धाम। साक्षात यदि धरतीमा कहीँ वैकुण्ठ छ भने त्यो वृन्दावन धाम हो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी न वा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन पुग्ने बित्तिकै भक्ति मैया जवान हुनुभयो ब्रजको महिमाको कारण। धन्य छ ब्रजधाम, जहाँ भगवान श्री राधा कृष्णले लीला गर्नुभयो, जहाँ साक्षात बाँके बिहारी महाराज हुनुहुन्छ, जहाँ की सरकार श्री राधा रानी हुनुहुन्छ। राधा रानी उहाँको महारानी हुनुहुन्छ। आज पनि ब्रजधाममा, निधिवनमा, कुञ्जवनमा प्रिय प्रियतम आज पनि निवास गर्नुहुन्छ। यस्तो वृन्दावन धाम पुग्ने बित्तिकै भक्ति मैया जवान हुनुभयो। बोलिए वृन्दावन धामको।
जय हो।
जीवनमा एक बार वृन्दावन अवश्य जानुहोला। हामीहरू बार बार राधा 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 नाम उच्चारण गर्छौँ नि, हजुरलाई लाग्ला कि बार बार राधा नाम किन उच्चारण गरिएको छ? सज्जन वृन्द, सच बताऊं तो यदि हामीहरू राधा नाम उच्चारण गर्छौं भने जीवनको हर बाधा नाश हुन्छ, हर बाधा मेटिन्छ। यदि हजुर आफ्नो जीवनमा भक्ति चाहनुहुन्छ, सुख चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ भने आफ्नो जिह्वाबाट हर पल हर समय श्री राधा नाम उच्चारण गर्नुहोला। एक बार जोडले भन्नु न, थोडा मस्ती में भनिदिनु न, राधा नाम परम सुखदायी।
राधे राधे।
भगवान कृष्णलाई पनि यदि कुनै नाम उच्चारण गरेर सुख मिल्छ, आनन्द मिल्छ भने त्यो राधा नाम हो। सन्तहरू भन्नुहुन्छ कि जो व्यक्ति जीवनमा श्री राधा श्री राधा नाम उच्चारण गर्छ नि, भगवान कृष्ण त्यो व्यक्तिको बुरा कर्मको रजिस्टर नै फाडिदिनुहुन्छ। राधा नाममा त्यति पुण्य छ, राधा नाममा त्यति शक्ति छ। यदि भक्तहरू रा बोल्दछन् भने भगवान कृष्णको कान ठाडो हुन्छ। यो भक्तले धा कब बोल्छ? राधा सुन्नमा पनि परम आनन्दमयी, परम सुखदायी श्री राधा नाम। कृष्ण पनि एकान्तमा बसेर बार बार श्री राधा श्री राधा नाम लिँदै भगवान पनि रुनुहुन्छ, भक्तिमा डुब्नुहुन्छ, प्रेममा डुब्नुहुन्छ। राधा को हो? राधा कृष्ण की शक्ति हो। प्रेमले मूर्तिमान रूप धारण गर्यो, त्यही नै श्री राधा रानी हो। बोलिए राधा रानी सरकारको। ब्रजधाममा साक्षात भक्ति।
मैया पुग्ने बित्तिकै जवान हुनुभयो। ब्रजको हर गली गलीमा भक्ति आज पनि नृत्य गर्नुहुन्छ। वृन्दावनं पुनः प्राप्य नवीने वसुरूपिणी जाताहं युवती सम्यक प्रेष्ठरूपा तु साम्प्रतम्। ब्रजमा जाने बित्तिकै भक्ति मैया जवान हुनुभयो, नाच्न थाल्नुभयो। वृन्दावनको हर गली गलीमा यदि हजुरहरू जानुभयो भने, हजुर कहिले वृन्दावन जानुभएको छ? हात उठाएर भन्नुहोस्। छ? वाह क्या बात, आफ्नै लागि ताली बजाउनुहोस्। जीवनमा एक बार वृन्दावन जानै पर्ने ठाउँ। हजुरले देख्नु भएको होला, वहाँको त एउटा साइकल चलाउनेवाला, रिक्सा चलाउनेवाला पनि बिना राधे राधे बोले बात नै गर्नु हुँदैन। राधे राधेबाट कुरा सुरु हुन्छ। फोन उठाए भने राधे राधे। हजुर मसँग पनि कुरा गर्नुहुन्छ भने मेरो पनि कुरा त्यहीँबाट प्रारम्भ हुन्छ। नियम बनाउनुहोस्, जीवनमा भगवानको नाम एक बार पनि हाम्रो जिह्वाबाट निक्लियो भने त्यो नाम भवसागरबाट पार गराउनेवाला हुन्छ। हामीहरू फोन उठाउँदा के भन्छौँ? हजुरलाई कसैको फोन आयो, उठाउँदाखेरि के भन्नुहुन्छ? हेलो, यही भन्नुहुन्छ। अब हेलोको मतलब के हो? हेलो हाई छोडो, राधे राधे बोलो। यदि हजुर राधे राधे, जय श्रीमन नारायण, जय श्री मुक्तिनाथ, जय श्री पशुपतिनाथ, भगवानको नामबाट कुराकानी सुरु गर्नुहुन्छ भने हजुरको कुरा राम्रो हुन्छ। पहिले हेलो भनेपछि पछाडि कहाँ राम्रो हुन्छ त? प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना।
राधे राधे।
तो ब्रज धामको महिमा नारदजी महाराजले बताउनु भयो। वृन्दावन कस्तो छ? बडा ही सुन्दर, बडा ही आनन्दमय छ, जहाँ भगवानले बंसी नाद गर्नुहुन्छ, वेणु बजाउनुहुन्छ। आउनुहोस् थोडी देर नाचौँ ब्रजधामको महिमामा, उसके बाद फेरि कथालाई अगाडि बढाउँ। आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
कृष्ण मुरली बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
आए कृष्ण मुरली बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
सबैजना नाच्दै जय हो,
राधे।
ताली जोरदार।
बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हो। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो श्री राधे। और का बजाउँछौ मुरली धुन तिमीसँग मन लाग्छ भेटुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
मुरली धुन तिमीसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। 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 त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सोनी राधिका नाच्न थालेको। बोलिए राधा रानी सरकार की, आजको आनन्दको।
जय जय हो।
एक बार जोडसँग बोल्दिनु त
राधे राधे।
हजुर। अब बस्नुहोस् सबैजना। बडा आनन्द आइरहेको छ। आमाहरू कति खुस हुनुभएको छ हो? खुस छ हजुरहरू? हजुरहरू मक्ख हुनुहुन्छ त? त्यसो भए जोड से भन्नुहोस् न। अब वृन्दावन धामको महिमा नारदजीले बताउनुभयो। त्यसपछि श्री देवर्षि नारदजी भन्नुहुन्छ, देवी हजुर चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे देवी हजुर चिन्ता नगर्नुहोस्, हजुरका पुत्र ज्ञान वैराग्यलाई जागृत गर्ने जिम्मा म लिन्छु। यिनीहरूलाई म जगाउने छु, बेहोसीबाट उठाउने छु और ज्ञान वैराग्यको पनि प्रचार गर्नेछु, स्थापित गर्नेछु। भक्ति मैया निश्चिन्त हुनुभयो। त्यसपछि नारदजीले ज्ञान और वैराग्यको कानमा गएर वेद पाठ गर्नुभयो। थोडी देरको लागि दुवैजना उठ्छन्, फेरि पनि बेहोस हुन्छन्। कई प्रकारको ग्रन्थको पाठ गर्नुभयो, नारदजी पाठ गर्नुहुन्छ, केही बेरको लागि ज्ञान वैराग्य जागृत हुन्छन्, फेरि बेहोस हुन्छन्। नारदजीलाई चिन्ता पर्यो। त्यसपछि नारदजी महाराजले के गर्नुहुन्छ? नारदजी विचार गर्नुहुन्छ, अब म के गर्नु होला, के गर्नु होला। त्यसपछि नारदजी महाराज बाहिर निक्लिनु भएको आकाशवाणी भयो। आकाशवाणी के भयो? सत्कर्म गर्नुहोस्। अब नारदजीलाई थाहा भएन सत्कर्मको अर्थ के हो, सत्कर्म केलाई भन्छन्। नारदजी महाराज चारैतिर घुम्न थाल्नुभयो, ठुला ठुला साधु सन्तलाई सोध्न थाल्नुभयो सत्कर्मको बारेमा। कहीँ गएर पनि उहाँलाई थाहा भएन। सोध्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा यी चार कुमारहरू भेटिनुभयो। चार कुमार भन्नुहुन्छ, महाराज सत्कर्मको अर्थ हो भागवत महापुराण। भागवत महापुराण भन्दा ठुलो कुनै सत्कर्म नै छैन। त्यसै कारण हजुर भागवत महापुराणको आयोजन गर्नुहोस्। नारदजी भन्नुहुन्छ, मैले वेद उच्चारण गरेँ तब पनि ज्ञान वैराग्य जागृत भएनन्। उनीहरू थोडी देरको लागि उठ्छन्, फेरि बेहोस हुन्छन्। और भागवत त वेदबाट नै प्रकट भएको ग्रन्थ हो, कसरी सम्भव होला? त्यसपछि चार कुमार सनकादिक कुमार भन्नुहुन्छ, नारदजी हजुर चिन्ता नगर्नुहोस्, जस्तो प्रकारले वेद जुन छ नि वेद कल्प वृक्ष हो और वेद रूपी वृक्षमा फलेको फल नै भागवत रूपी फल हो। जस्तो प्रकारले हामीहरूलाई फलको स्वाद वृक्षमा प्राप्त हुँदैन, त्यस्तै प्रकारले भागवतको स्वाद हामीलाई वेदमा प्राप्त हुँदैन। त्यसै कारण भागवत सुनाउनुहोस्। जब देवर्षि नारदजीले बुझ्नुभयो, नारदजी संकल्प गर्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। म श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजन गर्नेछु। सज्जन वृन्द, भागवतलाई ज्ञान महायज्ञ भनिन्छ किन? किनकि भागवतबाट भक्ति, ज्ञान, वैराग्य तिनैवटा वस्तु प्राप्त हुन्छ। हजुर यदि भागवत सुन्नुहुन्छ भने यहाँ भक्तिको चर्चा छ, यहाँ ज्ञानको चर्चा छ और यहाँ पर वैराग्यको पनि चर्चा छ। भागवत त्रिवेणी संगम हो महाराज, प्यार से बोल दीजिए ना।
राधे राधे।
तो भागवत कथा श्रवण पान गरेर ज्ञान वैराग्यलाई पनि जागृत गर्न सकिन्छ। नारदजी महाराजले हरिद्वारको जग्गालाई चुन्नुभयो। हरिद्वारको गंगाजीको तटमा शीतल बालुमा बसेर श्रीमद् भागवत महापुराणको वाचन भयो। चार कुमार वक्ता हुनुभयो, सबैतिर प्रचार भयो। भागवत कथा यस्तो कथा हो जहाँ पर बिन बुलाए पनि हजुर जान सक्नुहुन्छ। हजुरलाई कोटी होममा भागवत सुन्नको लागि न्यौता आएको होला, निमन्त्रण आएको होला और हजुर निमन्त्रण पाएर आउनुभयो। यदि हजुरको घरमा निमन्त्रण पुगेको छैन भने पनि हजुरलाई थाहा त छ, पुरो पोखरामा थाहा छ, पुरा नेपालमा थाहा छ कि पोखरामा कोटी होम हुँदैछ। वास्तवमा पोखरावासीको लागि यो पल, यो क्षण ऐतिहासिक क्षण हो। हजुरले कोटी होमको दर्शन, भागवत महापुराणको श्रवण गर्नुभएको छ। हजुरका भावी पुस्ताहरूलाई पनि हजुरले भन्न सक्नुहुन्छ, हाम्रो पोखरामा विशाल कोटी होम भएको थियो। अब भन्नको लागि आउन त पर्यो। पोखरामा कोटी होम हुँदाखेरि देवी प्रतिभा छोरीको मुखबाट पनि भागवत सुन्न पाइयो। सबैलाई भन्नको लागि पहिले आउनुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, थोड़ा मस्ती में बोल दिनु ना। त्यसै कारण हजुरहरू सबजना आउनुहोस् भागवत कथाको लागि। मेरो सबैलाई निमन्त्रण। अच्छा, हजुरहरू मलाई फलो गर्नुहुन्छ कि हुँदैन? पेजमा देवी प्रतिभा फेसबुक पेजमा फलो गर्नुहुन्छ? म राति यहाँबाट गइसकेपछि लाइभ आउँछु और हजुरहरू सबैसँग म कुरा गर्छु। आज बेलुकाको लाइभमा हजुर आउनु होला है, सबैसँग कुरा गर्छु म। प्यार से बोलो, थोडा जोरले बोल्नु न। और मेरो निमन्त्रण समस्त पोखरावासीलाई, समस्त नेपालवासीलाई मेरो निमन्त्रण, भागवत भइरहेको छ, सबैजना आउनुहोस्। भागवत कथामा गयो भने एक शब्द मात्र पनि सुने तापनि हाम्रो जीवनको उद्धार हुन्छ। जरुरी छैन कि हजुरले 40 दिन 50 दिन कथा सुनेर पुरै कथा याद होस्, हुँदैन, असम्भव छ। तर कथामा गइसकेपछि, पण्डालमा बसिसकेपछि त्यहाँबाट उच्चारण भएको एक शब्द पनि हजुरले आफ्नो जीवनमा उतार्नुभयो, धारण गर्नुभयो भने त्यही एक शब्द नै हजुरको जीवनलाई पार गराउनको लागि नौका समान काम गर्दछ। एक शब्द जीवनलाई बदल्न सक्दछ। यसको लागि आउन त पर्यो नि, प्यार से बोल दिनु न। अब जब भागवत कथा प्रारम्भ भयो, जय जयकार, नम शब्द, श्री शब्द, शंखको ध्वनि चारैतिर गुन्ज्न लाग्यो। जय शब्दो नमः शब्दः शंख शब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेपः सुमहानभूत। जय जयकार हुने लगा, भागवत जी का जय जयकार चारैतिर गुन्जायमान हुन थाल्यो। घन्टीको आवाज, शंखको ध्वनि फैलिन थाल्यो र त्यहाँ ठुला ठुला साधु सन्त महापुरुष अमलात्मा विमलात्माको आगमन भयो। भागवत कथा कस्तो त भन्दा सदा सेव्या सदा सेव्या श्रीमद् भागवती भागवत कथालाई सुनिराख्नुहोस्। केवल कोटि होममा मात्र नभएर जीवनमा हर दिन भागवत सुन्ने स्वभाव बनाउनुहोस्। भागवत सुनेदेखि भगवान हाम्रो चित्तमा प्रवेश गर्नुहुनेछ। यस्तो भागवतको महिमा जब सुनाउनु भयो, भागवतको कथा प्रारम्भ भइसकेपछि एउटा बडा आश्चर्यको कुरा भयो कि भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति ज्ञान वैराग्य तिनैजना नाच्दै आउनुभयो। बोलिए भक्ति मैया की। भक्ति मैया आफ्ना जवान पुत्र ज्ञान वैराग्यको साथमा आउनुभयो। और जहाँ भागवत हुन्छ त्यहाँ ज्ञान वैराग्यको आगमन, भक्ति मैयाको आगमन हुन्छ। और जहाँ भक्ति ज्ञान और वैराग्य तीनों को आगमन हुन्छ त्यहाँ भगवान श्री हरि श्रीमन नारायणको आगमन अवश्य हुन्छ। भगवान साक्षात त्यहाँ आउनुभयो। वनमाली घना श्यामः पीतवासा मनोहरा काञ्ची कलापरुचिरो लसन मुकुटकुण्डलः। साक्षात घनश्याम वनमाली घनश्यामः पीतवासा मनोहर। साक्षात घनश्याम भगवानको आगमन भयो। बोलिए घनश्याम भगवानको
जय हो।
अब त्यसपछि सबैले भगवानलाई प्रणाम गर्नुभयो। नारदजी महाराजले सोध्नुभयो, महाराज भागवत सुन्नाले भक्ति ज्ञान वैराग्य त जागृत हुन्छन्, और के के फाइदा छ? भगवान प्राप्त हुनुहुन्छ, और भी फाइदा त होगा। त्यसपछि नारदजी महाराजलाई चार कुमार भन्नुहुन्छ, ए मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। भक्ति ज्ञान वैराग्यको प्राप्ति हुन्छ। और भनिन्छ भागवत सुन्नाले हाम्रो समस्त पापको अन्त हुन्छ, मनुष्यको कल्याण हुन्छ। कस्तो कस्तो पाप? पांच प्रकारको पापको वर्णन गरिएको छ। पञ्च उग्र पापबाट पनि हामीलाई भागवत सुन्नाले मुक्ति प्राप्त हुन्छ। बोलिए भागवत भगवानको।
जय हो।
जो व्यक्ति जीवनमा मदिरा पान गर्दछ त्यसले पनि त्यसलाई छोडेर भगवानको कथा सुन्दछ भने त्यसको पनि उद्धार हुन्छ। ब्रह्म हत्या, स्वर्ण चोरी, परस्त्री गमन, विश्वासघात जस्ता पापी व्यक्तिको पनि उद्धार केवल भागवत सुन्नाले नै सम्भव छ। प्यार से बोल दीजिए ना। तत्पश्चात यहाँ नारदजी महाराज चार कुमारलाई सोध्नुहुन्छ, प्रभु यो भन्नुहोस्, भागवत सुन्नाले मानवको कल्याण त हुन्छ कि भूतको कल्याण पनि हुन्छ? भूत प्रेतको कल्याण के भागवत सुन्नाले सम्भव छ? त्यसपछि चार कुमार भन्नुहुन्छ अवश्य सम्भव छ। नारदजी भन्नुहुन्छ केही उदाहरण बताउनुहोस्। तत्पश्चात नारदजी महाराजले उदाहरणको रूपमा सोधिसकेपछि चार कुमार भन्नुहुन्छ, म हजुरलाई एउटा छोटो प्रसंग सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमोत्तमं यत्र वर्णाः स्वधर्मेण गर्नुहुन्छ। ब्राह्मणको नाम हो आत्मदेव। हजुरहरू ध्यान दिएर सुन्नुहोला। आत्मदेव नामको ब्राह्मण बस्नुहुन्छ। घरमा सुविधा सम्पन्न सब कुछ छ। एक सुन्दर पत्नी पनि हुनुहुन्छ। पत्नीको नाम हो धुन्धुली देवी। हजुरले धुन्धुलीको कथा त सुन्नुभएको होला, सुन्नुभएको छ कि छैन? छ नि? छ। आत्मदेवजीको पत्नीको नाम हो धुन्धुली। बडा विचित्र स्वभाव थियो। जबसम्म चार घरमा कुरा लगाएर लडाई नगराइदियोस् तबसम्म भूख लाग्दैन, प्यास लाग्दैन, खान मन लाग्दैन, निद लाग्दैन। यस्तो विचित्र स्वभाव थियो। तर आफ्नो पतिदेवको अगाडि बहुत राम्रो, सर्वगुण सम्पन्न जस्तो देखिने। कुछ कुछ मान्छेहरूको स्वभाव हुन्छ बाहिर कुछ भित्र कुछ और, बाहिरको और भित्रको स्वभाव बिल्कुल डिफरेन्ट, अलग। तर कहिले पनि आफूले आफूलाई धुन्धुली जस्तो बनाउनु हुँदैन। अब धुन्धुली देवी बडी विचित्र स्वभावकी। आत्मदेवजी महाराज विचार गर्नुहुन्छ, मेरो घरमा सम्पत्ति छ, सब कुछ छ, प्यारी सी पत्नी पनि छ, तर घरमा सन्तान छैन, सन्तान प्राप्ति भएको छैन। सज्जन वृन्द, यदि हजुरको घरमा सब कुछ भएर त्यसलाई चलाउने सन्तानको जन्म भएको छैन भने त्यो घर सुना सुना हुन्छ। हजुरको घर त एकदम राम्रो छ, तर खेल्ने, दौडने, कुद्ने, हाँसी खेल गर्ने बालक छैन भने घरमा रौनक आउँदैन, हैन? जसको घरमा नाति नातन हुनुहुन्छ नि, त्यो हजुरआमालाई बडा आनन्दले दिन बित्छ। प्यार से बोलो। अब आत्मदेवजीलाई बडा दुख लाग्यो, मेरो घरमा छोरा छोरी छैन। त्यसपछि आत्मदेवजी महाराज विचार गर्नुहुन्छ, यस्तो जिन्दगी जिउनु भन्दा त मर्न ठिक छ। आज आत्मदेवजी आत्महत्या गर्नको लागि घरबाट निक्लनुभयो, आफ्नो शरीरलाई त्याग्नको लागि जानुभएको छ। एक कुवामा बस्नुभएको, रोइराख्नु भएको छ, शरीरलाई त्याग्न चाहनुहुन्छ। जीवनमा चाहे जति सुकै ठुलो कष्ट विपत्ति किन नआओस्, कहिले पनि शरीरलाई त्याग्ने विचार नगर्नुहोस्। आत्महत्या मनमा कहिले पनि त्यो भावलाई नल्याउनुहोस्। जो व्यक्ति आत्महत्या गर्छ त्यो भन्दा ठुलो पाप कुनै छैन। हजुरलाई भगवानले यति सुन्दर तन, यति सुन्दर शरीर दिनुभएको छ। यो शरीरको मोललाई सम्झनुहोस्। भगवानले हजुरलाई मनुष्य बनाएर यहाँ पठाउनु भएको छ, यूं ही शरीरलाई बर्बाद गर्नको लागि होइन। यो शरीर पनि हाम्रो होइन हजुर, कसैले दिएको गिफ्ट हो, भगवानले दिनुभएको उपहार हो। त्यसै कारण शरीरको मोललाई बुझ्नु पर्दछ। आत्महत्या महापाप हो। आजकल साना साना 16-17 सालका दिदीबहिनी दाजुभाइहरू, भर्खरका युवकहरू थोरै टेन्सन भयो, एक्जाममा राम्रो नम्बर आएन, तुरन्त यो सोच्छौँ आत्महत्या गर्ने। मनमा यस्तो विचार किन आउँछ? आज हामीहरू सानो सानो कुरालाई ह्यान्डल गर्न सक्दैनौँ, धेरै सोच्छौँ और बिस्तारै बिस्तारै डिप्रेसनको शिकार हुन्छौँ। के को कमी छ? हजुर यदि जीवनमा नियम बनाउनु भयो भने बिहान उठ्ने बित्तिकै केही बेर हामीहरू सत्सङ्ग सुन्ने, बिहान बिहान हजुरको यहाँ कोही भी धार्मिक च्यानल लगाउनुहोस्, गुरुहरूको मुखबाट निस्किएको अमृतमय वाणीलाई सुन्नुहोस्, आफूले आफूलाई रोज नित्यप्रति मोटिभेट गर्नुहोस्, राम्रो राम्रो कुरालाई सुन्नुहोस्, नराम्रो भाव मनबाट निक्लेर जान्छ। यदि हजुर आफ्नो जीवनमा राम्रो तरिकाले जिउन चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै सर्वप्रथम ओछ्यानबाट उठ्ने बित्तिकै केही बेर बाहरी वातावरणमा घुम्ने नियम बनाउनुहोस्। मर्निङ वाक गर्नुहुन्छ कि हुँदैन? हुन्छ। फाइदा मिल्यो? यदि हजुर ब्रह्म मुहूर्तमा उठेर बाहिर घुम्नुहुन्छ, वाक गर्नुहुन्छ भने त्यसले हजुरलाई ठुलो तनावबाट मुक्ति दिलाउँछ। हजुरको माइन्ड फ्रेस हुन्छ, हजुर नेगेटिभ थटबाट बच्नुहुन्छ, नकारात्मक कुराहरू भित्र आउँदैन। वाक गरेर आउनुहोस्, फेरि स्नान गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, केही बेर भगवानको अगाडि बसेर केही न केही पाठ गर्ने नियम बनाउनुहोस्। जे आउँछ त्यही, अगर एउटा मात्र श्लोक आउँछ भने पनि त्यही उच्चारण गर्नुहोस्। थोरै धेर चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, मेरो जिन्दगी भगवानले मलाई किन दिनुभएको, यो शरीर पाएपछि मैले गर्ने काम के हो, मेरो लक्ष्य के हो, यो संसारमा म किन आएँ, संसारप्रति मेरो के कर्तव्य छ, आफ्नो परिवारप्रति मेरो के दायित्व छ, र मैले आफूले आफूलाई कसरी राख्ने, कस्तो प्रकारले आफूले आफूलाई महत्त्व दिने, त्यस विषयमा चिन्तन गर्नुहोस्। त्यसपछि हजुर घरको काम गर्नुहोस्, दिनभर आफूले आफूलाई व्यस्त राख्नुहोस्, बिजी हुने कोसिस गर्नुहोस्। सत्सङ्ग भइरहेको छ, कथा भइरहेको छ, तुरन्त जानुहोस्। कहीँ महिला समूह हजुरले बनाउनु भएको छ, त्यहाँ पनि जानुहोस्। एकादशीमा भजन कीर्तन समूहमा गएर भजन गाउनुहोस्, रमाइलो गर्ने कोसिस गर्नुहोस्। जति बिजी आफूलाई राखिन्छ त्यति हामी डिप्रेसनबाट बचिन्छ, नकारात्मक विचारबाट हामी बच्न सक्दछौँ। मेरो कुरालाई अवश्य मनन गर्नुहोला र आफूलाई त गर्नुहोस्, साथमा बच्चाहरूलाई पनि सिकाउनुहोस्। एउटा कुरा भनौँ, बुरा नमान्नुहोला, आजकल सबसे ज्यादा आत्महत्या कोही गर्छन् भने 16, 17, 18 सालके बच्चे गर्छन्, बच्चाहरू, बालकहरू, बालिकाहरू गर्छन्। किन? किनकि बिहान उठ्ने बित्तिकै बिस्तरमा नै मोबाइल सुरु हुन्छ। आफूले त केही गर्ने होइन, अर्काले बनाएको भिडियोलाई हामी दिन बिहान 3-4 घन्टा बिस्तरमा बसेर नै हेर्दछौँ। रिल हेर्यो, टिकटक हेर्यो, बिहान त्यहीमा बित्यो। और यो मोबाइलले के दिएको छ? यदि चलाउन सक्यो भने फोनले हामीहरूलाई सब कुछ दिएको छ। हामीहरू यदि कुनै विकास नभएको गाउँमा बस्छौँ भने पनि मोबाइलको माध्यमबाट हजुरले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। हजुर बसेको ठाउँमा राम्रो स्कुल कलेजको व्यवस्था छैन भने पनि केवल आफ्नो फोनबाट, मोबाइलबाट हजुरले आफ्नो भविष्यलाई सुन्दर बनाउन सक्नुहुन्छ। लेकिन मोबाइल युज गरेर केवल अर्काले बनाइदिएको भिडियोलाई हेर्ने, कमेन्ट गर्ने, कोटी होमको जुन प्रचार भइरहेको छ तल कमेन्ट मात्रै गर्नुहुन्छ भने जिन्दगी कमेन्ट गरेर नै बिताउनुहुन्छ हजुरले। अर्काको भिडियोमा कमेन्ट मात्र गर्नुहुन्छ भने जीवनभर त्यही गरिन्छ। यस्तो चिज गर्नुहोस्, मोबाइलको सदुपयोग गर्नुहोस्, आफूले केही राम्रो गर्नुहोस्। समाजलाई हामीले के दिन सक्छौँ, हामीसँग कस्तो ज्ञान छ। यदि हजुरलाई कुनै कलामा हजुर निपुण हुनुहुन्छ, सब आउँछ। आजकल हेर्नुहोस्, जुन माताहरूले कुकिङ गर्नुहुन्छ, रसोई घरलाई सम्हाल्नुहुन्छ, उहाँहरूले मिठो मिठो खानाको नयाँ नयाँ परिकार बनाएर युट्युबमा अपलोड गर्नुहुन्छ, त्यहाँबाट पनि इन्कम हुन सक्छ। फेसबुकमा अपलोड गर्नुहुन्छ, त्यहाँबाट पनि इन्कम हुन्छ। नेपालमा फेसबुक अभी सायद छैन, फेसबुकबाट इन्कम हुँदैन, युट्युबबाट त हुन्छ। हजुर बिजी हुनुहोस्, आफूले अरूलाई के दिन सकिन्छ, कुन ज्ञान परोस्न सकिन्छ, सदुपयोग गर्ने कोसिस गर्नुहोस्। यदि हामीले केवल दुरुपयोग गर्यो भने अर्काको भिडियो हेरेर पनि रिस उठ्छ। कहीँ कहीँ माताजीहरू त आफ्नो छोराछोरीलाई दिनभर गाली दिनुहुन्छ, अरे फलानाको छोरीले त्यो गर्यो और तुम घरमा सोएर बस्छौ, सुतिरहन्छौ, दिनभर ओछ्यानबाट उठ्दैनौ। गाली होइन, सम्झाउनुहोस्, मायाले बुझाउनुहोस्। हामीहरू बस एकै निवेदन, मोबाइल भनेको एउटा हतियार हो। जस्तो प्रकारले डाक्टरले नाइफद्वारा अर्काको ज्यान बचाउँदछ, र त्यही हतियार यदि चोरको हातमा पर्यो भने अर्कालाई समाप्त गरिदिन्छ। मोबाइल पनि त्यस्तै हो, हजुरको हातमा परेको छ, प्रत्येक व्यक्तिको हातमा छ, त्यसलाई सदुपयोग गर्नुहोस्, राम्रो गर्ने कोसिस गर्नुहोस्। प्यार से बोलो।
राधे राधे।
आज आत्महत्या गर्नको लागि आत्मदेव जानुभएको छ। साधु बाबा आउनुभयो, खुब सम्झाउनु भयो। आत्मदेवजी बोल्नुहुन्छ कि महाराज, मलाई एउटा पुत्र चाहिएको छ, एउटा बालकको चाहना गरेको छु, भगवानले सब कुछ दिनुभयो तर छोरा दिनु भएन। साधु बाबा सम्झाउनुहुन्छ, छोराले पनि हजुरलाई हमेसा हेर्दैन, यो कुरालाई पनि याद गर्नुहोस्। हामीहरू विचार गर्छौँ छोरा छोरीबाट मात्रै सुख मिल्छ, त्यो पनि सत्य त होइन। आत्मदेवजी रोइराख्नु भएको छ, मलाई सन्तान चाहिएको छ। साधु बाबा भन्नुहुन्छ, हजुरको ललाटमा हेरेर म भन्दैछु, हजुरको भाग्यमा एक जन्म त के 7 जन्मसम्म सन्तान सुख छैन। तर आत्मदेवजी भन्नुहुन्छ, हजुरले चाहनुभयो भने केही पनि असम्भव छैन। साधु सन्तसँग त शक्ति हुन्छ, तपस्याको बल हुन्छ, मलाई वरदान दिनुहोस्। साधु बाबाले सम्झाउनु भयो, सन्तानले सुख दिँदैन। दुनियाँमा कतिका छोराछोरी छन्, दुनियाँका हर माता पिता सधैँ सुखी छन् भन्ने यस्तो पनि हुँदैन। हाँ, हुन्छन् कसैका छोराछोरी आफ्नो आमा बाबाप्रति अपार सम्मान गर्ने, प्रेम गर्ने पनि हुनुहुन्छ, तर कतिपय छोराछोरीहरू आफ्नो बुढो आमा बाबालाई छोडेर जानुहुन्छ। अहिलेको समयमा त विडम्बना यस्तो छ, आफ्नो आमा बाबालाई वृद्धाश्रम लगेर छोडिदिन्छ। यो कुराले मलाई सधैँभरि अत्यन्त दुखित बनाउँछ। सज्जन वृन्द, जस्तो प्रकारले आमा बाबाले आफ्नो छोराछोरीलाई स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तो प्रकारले छोराछोरीले पनि आमा बाबालाई माया गर्न थाले भने आज वृद्धाश्रम कहीँ पनि हुँदैन थियो होला। ठाउँ ठाउँमा वृद्धाश्रम बनाइएको छ, त्यहाँ आफ्ना बुढा भएका मातापितालाई पाल्न नसकेर छोडिदिन्छौँ। कति निर्दयी होलान् ती बालबच्चा, ती बालकहरू। आफ्नो जन्मदाता, आफूलाई संसार चिनाउने, संसारमा ल्याउने आमा बाबालाई वृद्धाश्रम ल्याएर छोडिदिन्छौँ। भगवानसँग प्रार्थना गर्छु, हजुरहरूको सबैजनाको छोरा छोरी हजुरको कदर गर्नेवाला हुनुहोस्। अहिलेको समाजको यो विडम्बना, जब जब हामीहरू यस्ता घटनाक्रमलाई सुन्दछौँ, देख्दछौँ, आफ्नो आँखाले देख्दछौँ, बडा दुःख हुन्छ, बडा कष्ट हुन्छ। मातापिता भनेको के हो? मातापिता भनेको हाम्रो जन्मदाता, यो संसार देखाउने, जसले हामीहरूलाई यो धरतीमा ल्याउनु भयो, जसले यो संसार देखाइदिनु भयो। आजकल अलिकति धेरै पैसा कमाइसकेपछि हामी आमा बाबाको महिमा महत्त्वलाई नै बुझ्दैनौँ। एक ठाउँको घटना मैले सुनेको थिएँ कि एक वृद्ध माता पिता थिए, उहाँहरूका छोरा थिए, दुई चारजना छोरा थिए। आमा बाबाले बचपनमा आफ्नो छोरा छोरीलाई के गर्दा राम्रो हुन्छ, कहाँ पढाउँदा राम्रो हुन्छ, कुन स्कुलमा कुन कलेजमा पढाउँदा छोराछोरीको भविष्य सुन्दर होला भनेर दिन रात मेहनत गरे। ती माता पिताले पनि छोराछोरीलाई पढाउनको लागि दिन रात मेहनत गर्नुभएछ। पढाइ सकिसकेपछि छोराछोरी भन्दछन्, छोराहरू भन्दछन्, यहाँ के नै छ र, विदेशमा गइयो भने राम्रो इन्कम हुन्छ, राम्रो जब पाइन्छ। यसो विचार गर्दा नेपालको हालत पनि त्यस्तै छ।
हामीहरू +2 गर्ने बित्तिकै विदेश जानको लागि सोच्छौँ, नेपालमा के नै छ र? नेपालमा न राम्रो इन्कम छ, न राम्रो जब पाइन्छ, विदेश गइयो भने त राम्रो पैसा कमाइ होला। और पैसाको चक्करमा बिस्तारै बिस्तारै हामी उतै नै सेटल हुन्छौँ, परिवार उतै। तर जुन माता पिताले बचपनदेखि आफूले खाई नखाई छोरा छोरीलाई खुवाउनु भयो, ती आमा बाबालाई एक्लै छोडेर आफू विदेशमा रमाउँछन्। के छोरा छोरीले गर्ने कर्तव्य दायित्व यही हो? हजुरले आफ्नो सन्तानलाई यही संस्कार दिनुभएको छ? कसैको पनि होस्, आमा बाबालाई एउटा भरोसा हुन्छ, आश हुन्छ, ठुलो भएर हाम्रो बाल बच्चाले, छोरा छोरीले हाम्रो लागि राम्रो गरून्, हामीलाई माया गरून्। म हजुरलाई निवेदन गर्न चाहन्छु, कुनै पनि आमा बाबा मनबाट स्वार्थ राखेर आफ्नो बच्चालाई अगाडि बढाउँदैनन्। आमा बाबा निरन्तर चाहन्छन् मेरो छोराको, मेरो छोरीको प्रगति होस्, उन्नति होस्। यदि मेरो छोरा छोरीको राम्रो हुन्छ भने म उसको मार्गबाट हट्न पनि तयार छु, म पछाडि सर्न पनि तयार छु, लेकिन मेरो छोरा छोरी राम्रो स्तरमा पुगुन्, राम्रो होस्, सधैँ उज्जवल भविष्यको कामना माता पिता हर पल गरिराख्नु भएको छ। एउटा घटना, जुन घटना सुन्दा काली लागेर आउँछ। एउटा छोरा इन्जिनियर छ, अर्को छोरा डाक्टर छ। आमा बाबाले छोरा छोरीलाई विदेश पठाए, अस्ट्रेलियामा, अमेरिकामा ठुलो पदमा बसेर काम गरिरहेका छन्। विदेश गइसकेपछि छोराछोरी भन्दछन्, ती छोराहरू भन्दछन्, हामीसँग त टाइम पनि छैन, फोन गरौँ भने समय पनि छैन, हामी बिजी छौँ। अब ती बाउ आमा गाउँमा बसेका छन्, गाउँमा बसेर फोन कलको इन्तजार गरिरहेका छन्, छोराको फोन आउला, छोरीको फोन आउला। गाउँमा बसेका ती वृद्ध माता पिता न मोबाइल फोन उहाँहरूसँग छ, त्यस्तो अवस्था थियो। पडोसमा कसैको घरमा फोन आउँथ्यो, हप्तामा महिनामा एक बार फोन आउँदा बोल्न पर्छ भनेर इन्तजार गरिराख्नुहुन्थ्यो। पहिला सुरुवातमा त महिनामा एकचोटि, हप्तामा एकचोटि, 2-4 दिनमा एकचोटि फोन आउँथ्यो। तर बिस्तारै त्यो फोन कल पनि आउन बन्द भयो। ती गाउँमा बसेका बुढा वृद्ध भएका आमा बाबा दिनरात आफ्नो छोराछोरीको उज्जवल भविष्यको कामना गर्दछन्, धेरै ठूलो पदमा देख्न चाहन्छन्, भगवानसँग नित्यप्रति प्रार्थना गर्दछन्, हे भगवान, मेरा सन्तानलाई, मेरो छोराहरूलाई राम्रो पद दिनुहोस्, खुब उन्नति होस्, खुब तरक्की होस्, खुब राम्रो गरून्। तर ती बच्चाहरूले विदेशी कल्चरलाई अपनाइसकेपछि आफ्ना बुढा भएका आमा बाबालाई बिस्तारै बिस्तारै बिर्सदै गए। आमा बाबा वृद्ध भए, वृद्धावस्थामा छोराहरूलाई बोलाउँदछन्। पिताजीले फोन गर्नुभयो, बेटा एक बार आएर हाम्रो हालत बुझेर जाऊ, मलाई विश्वास छ जति माया हामीले गरेका छौँ सायद तिमीलाई पनि हाम्रो त्यति माया लाग्छ होला। तर आफ्ना आमा बाबासँग फोनमा बोल्ने पनि फुर्सद छैन। आज ती छोरा यति व्यस्त भए, आफ्नै आमा बाबाको लागि पनि समय छैन। म निवेदन गर्न चाहन्छु, हजुर चाहे जति सुकै ठुलो पदमा बस्नुहोस्, तर आमा बाबाको लागि समय हजुरले निकाल्नुपर्छ। ती बुढा भएका आमा बाबासँग कुरा गर्नको लागि, आफ्नो मनको पीडा पोख्नको लागि को नै छ र?
जसले आफ्नो पूर्ण जीवनलाई केवल हजुरको लागि समर्पित गर्नुभयो। आफूले नखाएर भए पनि, आफूले नलाएर भए पनि हजुरलाई राम्रो कपडा, राम्रो वस्त्र, हजुरको हर सुविधाको ख्याल ती बाउ आमाले गरेका हुन्छन्। विदेश जाने, विदेशमा बस्ने, उतै आफ्नो विवाह गरेर वहीँ सेटल हुने दिदी भाइलाई, दाजु बहिनीलाई म निवेदन गर्न चाहन्छु, आफ्नो आमा बाबालाई कहिल्यै नरुवाउनुहोस्। यो धरतीमा मा बाप भनेको त साक्षात भगवानको रूप हो। वृद्ध अवस्थामा ती आमालाई प्यारालाइसिस भयो, लकवा लाग्यो, शरीरले काम गर्न छोड्यो। घरमा न त छोरा छ, न त छोरी छ, न त बुहारी नै छ। छोराले विवाह गरिसकेपछि आफ्नो पत्नीलाई पनि बच्चालाई पनि विदेशमा नै लगे, वहीँ सेटल भए। ती आमालाई लकवा लाग्यो, शरीर चल्दैन, वृद्धावस्था छ, न त हिँड्न सक्दछिन्, एक ठाउँमा बसिरहेको हुनुहुन्छ। यो समयमा आफ्नै पतिले सेवा गरिरहेका छन्, नुहाउने, कपाल कोर्दिने सब काम पतिले गरेका छन्, सेवा गरेका छन्। ती आमालाई लाग्यो कि सधैँभरि मैले जसको सेवा गरेँ आज उहाँले मेरो सेवा गरिराख्नु भएको छ। हे भगवान, मेरो जीवनमा यो दिन किन आयो होला? यो दिन देखाउनु भन्दा पहिला मलाई मौत किन आएन, मृत्यु किन आएन? आज वृद्धावस्थाको सेवा गर्नको लागि मेरो आफ्नो छोरा बुहारी छैन, पतिले सेवा गरिराखेको छ। बार बार ती वृद्ध माता भगवानसँग प्रार्थना गर्दछन्, हे भगवान, यस्तो जीवन दिनुभन्दा पहिला मृत्यु दिनुहोस्। सज्जन वृन्द, म हजुरलाई निवेदन गर्न चाहन्छु, कहिले पनि आमा बाबाले हजुरलाई श्राप दिनुहुन्न। माता पिताको मन, माता पिताको चित्त यति ठुलो हुन्छ, जतिसुकै दुःख पाए तापनि, जतिसुकै पीडा पाए तापनि कहिले पनि आफ्नो सन्तानलाई श्राप, बद्दुवा माता पिताबाट हुँदैन। तर श्राप नदिए तापनि आमा बाबाको आँखाबाट बगेको हर आँसुले हजुरलाई श्राप दिएको हुन्छ। जीवनमा कहिले पनि माता पितालाई नरुवाउनुहोस्, कहिले पनि पीडा नदिनुहोस्। ती आमालाई अब शरीर चल्दैन, अत्यन्त कष्ट भएको छ। पतिले नै नुहाइदिने, कपडा लगाइदिने, कपाल कोरिदिने, खाना खुवाइदिने गर्नुभएको छ। पिताले आफ्नो छोरालाई विदेशमा फोन गर्नुभयो, छोरा एकचोटि घर फर्केर आउन, तिम्रो आमाको अवस्था राम्रो छैन, हामी बुढा भएका तिम्रा आमा बाउ अब थाहा छैन कति दिन हामी बाँच्ने होला। तर ती छोराले के जवाब दिए? जसरी भए पनि हजुर आफ्नो जीवन जिउनुहोस्, हामीलाई यहाँ टाइम छैन। फर्केर आउनको लागि पनि पैसा खर्च हुन्छ, विदेशबाट वापस आउनको लागि पैसा लाग्छ, एउटा टिकट नै 2-3 लाखको हुन्छ, फेरि भिजा पनि लगाउनु पर्यो।
आउनको लागि टाइम छैन। तत्पश्चात पिताले निवेदन गर्दछन्, एक बार बेटा हामी बुढाबुढीलाई हेर्न एक बार भए पनि आऊ। तर ती छोराले फोनमा भन्दछन्, हामीसँग यति फाल्तु पैसा छैन, केवल आउनको लागि, केवल हेर्नको लागि हामी किन आउने, फाल्तु खर्च हामी गर्दैनौँ। हजुरलाई थाहा नै छ, परिवार मेरो ठुलो छ, बच्चा बच्ची पनि छन्, पत्नी छिन्, घर खर्च लाग्छ, फाल्तु पैसा छैन। ती बिरामी आमा एउटा कोठामा सुतेकी छिन् और पिता भित्र गएर अर्को कोठामा सुत्दछन्। तत्पश्चात बिहान रोज 4 बजे उठेर पतिले आफ्नी पत्नीको सेवा गर्दथे। बिहान भयो, 4 बज्यो, 5 बज्यो, रात्रिमा चिन्तन गर्दा गर्दै आमा त प्यारालाइसिस भएर बिस्तरमा सुतिरहेकी छिन्। पिताजी भित्र गएर छोरासँग फोन गरेर सुत्नु भएको आज बाहिरी बिमारीले होइन, आफ्नो छोराको त्यो बाण समान कठोर बाणीले ती पितालाई भित्रैबाट कमजोर बनाइदियो। बिहान ती पिता उठ्दै उठेनन्। पत्नी विचार गर्छिन्, नित्य 4 बजे उठेर आउनुहुन्थ्यो, नजाने आज के भयो, 5 बज्यो तब पनि आएनन्, 6 बज्यो तब पनि आएनन्, 7 बज्यो तब पनि आएनन्। पत्नीलाई लाग्यो कि यति ढिलासम्म नउठ्ने त आजसम्म जिन्दगीमा कहिले पनि भएको थिएन, हुन सक्छ कि मलाई पनि उहाँले पनि छोडेर जानुभयो होला। दुःखमा व्याकुल भएर ती पत्नीले शरीरलाई जसरी पनि घिसारेर तल शरीरलाई झारिन्। घिस्रिँदै घिस्रिँदै भित्र गएर सुतिरहेका आफ्ना पतिको शरीरबाट जब कपडा हटाइन्, केवल शरीर थियो, प्राण त त्यहाँ बचेकै थिएन। मृत अवस्थामा आफ्नै पतिलाई देखिसकेपछि ती पत्नी व्याकुल हुन्छन्, अब के गर्ने, कसलाई बोलाउने, बोलाउनको लागि कसरी बोलाउने, ढोका खोल्न सक्ने पनि अवस्था छैन। गाउँमा त सज्जन वृन्द एक अर्काको सहयोग सबैले गर्न चाहन्छन्, तर बोलाउनको लागि पनि त्यो अवस्थामा ती आमा हुनुहुन्न थियो। ढोका खोल्न सक्दिनन्, उठ्न सक्दिनन्। घिस्रिँदै गएर टेलिफोनलाई उठाउँछिन्। टेलिफोनमा एउटा अङ्क हुन्छ रिडायल, जसलाई फोन लास्ट बार गरिएको थियो त्यो फोनमा पुनः डायल गर्न सकिन्छ। ती आमाले डायल गरिन, बोल्न पनि सक्दैनन्, कराउन खोज्छिन्, चिच्याउन खोज्छिन्। गाउँलेहरू त्यो आवाजलाई सुनेर दौडिँदै आए, तर ढोका बन्द छ भित्रबाट। गाउँले ढोका फोडेर भित्र आए। जब भित्र आएर त्यो अवस्थामा बसेका बुढा बुढीलाई गाउँले देख्दछन्, गाउँले पनि रुन थाल्छन्। तुरन्त गाउँलेले विदेशमा बसेका छोराहरूलाई फोन गर्दछन्। छोराहरू भन्दछन्, केही सहयोग चाहिन्छ, किन फोन गर्नुभयो, हामीहरू के गर्न सक्छौँ, के सहयोग गरौँ, के सेवा गरौँ? तर गाउँले भन्दछन्, धिक्कार छ तिमीहरूलाई, तिमीहरू जस्तो छोरा हुनुभन्दा त छोरा नभएको जाति। आफ्ना बुढा भएका आमा बाबालाई हेर्नको लागि एकपल्ट पनि, एक बार पनि आएनौ। गाउँले रुन थाले, तर ती छोराहरूको मन पग्लेन।
अब छोराहरू भन्दछन् हामी अन्तिम संस्कार गर्नको लागि आउँछौँ, तर गाउँले भन्दछन् त्यो छोरा कुन कामको जसले आफ्ना वृद्ध भएका आमा बाबालाई जिउँदोमा हेरेनन्, जिउँदोमा एक्लै बनाएर गए, मरिसकेपछि के गर्नलाई के हेर्नलाई आउने। यदि हजुर वास्तवमा आफ्नो आमा बाबालाई माया गर्नुहुन्छ, चाहनुहुन्छ भने जीवित आमा बाबाको सेवा गर्नुहोस्, जिउँदो आमा बाबाको सम्मान गर्नुहोस्। मरिसकेपछि त जसले पनि हेर्छ, मरिसकेपछि त जिन्दगीभर नबोल्ने शत्रुले पनि आएर आग लगाउने काम गर्छ। छोराछोरी भएर आफ्नो कर्तव्यलाई हजुरले बुझ्नु भएको छैन भने हजुरको जीवन बेकार छ। म बार बार निवेदन गर्छु, आफ्नो जीवनमा हजुर कसैलाई मान्नुहोस् नमान्नुहोस्, तर आफ्ना आमा बाबालाई सधैँभरि सम्मान गर्नुहोस्। आफूले नखाएर, आफूले आधा रोटी खाएर हजुरलाई भरपेट भोजन गराउने ती आमा, आफूले च्यातिएको वस्त्र धारण गरेर हजुरको लागि नयाँ नयाँ वस्त्र किनिदिने ती बाबाको सम्मान गर्नुहोस्। सज्जन वृन्द, दुनियाँमा सबैवटा रिश्ता हामीहरूले पाउन सक्छौँ, हर प्रकारको रिश्ता हजुरले पाउन सक्नुहुन्छ। आज पैसा भयो भने सबैजना हजुरसँग दोस्ती गर्छन्, तर माबापको रिश्ता हजुरले कहिले पनि पैसाबाट प्राप्त गर्न सक्नुहुन्न। माबापको महिमा, माता पिताको महत्व यदि बुझ्न छ भने उनीहरूलाई सोध्नुहोस् जसको आफ्नो आमा बाबा हुँदैन। संसारमा जीवित भगवान आमा बाबा हो। यदि बच्चाहरूले, सन्तानले बस यति कुरालाई बुझे भने उनीहरूले जीवनमा केही गर्न पर्ने आवश्यकता नै छैन। आज हजुर मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ, केदार बद्री केदारनाथ जानुहुन्छ, चार धाम यात्रा गर्नुहुन्छ। म व्यासपीठबाट निवेदन गर्न चाहन्छु, यदि हजुरले चार धाम यात्रा गरे तापनि घरमा भएका वृद्ध माता पितालाई रुवाउनु भएको छ भने भगवानले हजुरलाई त्यो यात्राको फल कदापि दिनुहुन्न। यदि हजुरहरू घरमा भएका वृद्ध माता पितालाई हँसाउनुहुन्छ, उहाँको सेवा गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँलाई रुलाउनुहुन्न भने हजुर कहीँ पनि नजानुहोस्, मन्दिर नगए तापनि भगवान हजुरलाई घरमै दर्शन दिनुहुन्छ। माता पिताको रूपमा नै भगवान हुनुहुन्छ। हर बात को भूलो मगर माँ बाप को मत भूलना, उपकार इनके लाखों है, इस बात को मत भूलना। दुनियाँमा सबैलाई बिर्सनुहोस्, तर आमा बाबालाई कहिल्यै नबिर्सनुहोस्। मातृदेवो भव, पितृदेवो भव। हामीहरूले पढेका हुन्छौँ शास्त्रमा, यदि हजुर कसैलाई सम्मान गर्न चाहनुहुन्छ भने सर्वप्रथम आमा बाबाको सम्मान गर्नुहोस्। बार बार यही निवेदन, यदि हजुरले जिन्दगीमा आमा बाबालाई खुस गर्नुभएको छ भने दुनियाँ अपने आप हजुरसँग खुस हुन्छ। जसको आमा हुँदैन उसलाई आमाको महिमा थाहा हुन्छ। सज्जन वृन्द, आमा भनेको, बाबा भनेको अक्सिजन समान हो, पानीको जस्तै हो। यदि हजुरको घरमा खुब टंकी भर पानी छ भने हामीहरू खुब फाल्तु वेस्ट गर्छौं। यदि पानी एक दिन भएन भने हामी तडपिन्छौँ पानीको बिन, हैन? पानी भएन भने हामी पल पल तडपिरहेका हुन्छौँ। त्यस्तै आमाको महिमा। माँ बच्चों की जान होती है, वो होते हैं किस्मत वाले जिनकी माँ होती है। बच्चों की तो जान है माँ, इसलिए मत रुलाना, कभी भी आमा बाबालाई नरुलाउनुहोस्। यही निवेदन